विदेश जाने भनेको भिजा पाएर ठुलो कुरा हुने होइन। विदेश गएर स्टुडेन्ट्स त्यो त्यो कन्ट्रीमा गइसकेपछि 3 वर्ष, 4 वर्ष, कति वर्ष पढ्ने हो, त्यो ड्युरेसन कम्प्लिट गर्दाखेरि ऊ सक्सेसफुल बिजनेस मान्छे बन्छ कि बन्दैन भन्ने कुरालाई चाहिँ ठुलो कुरा हो। तर हामीले अहिले पठाउने हतारमा स्टुडेन्टले अब टेक्निकली अघि मैले भने जस्तो त्यहाँ गएर 70-80 घन्टा काम गरेर लिगल इलिगल जेसुकै गरिदियो भने पनि पैसा कमाएर घरमा पैसा पठाउँदासम्म आइफोन किन्यो भने त्यो बच्चाले चाहिँ राम्रो सक्सेस गर्यो भन्ने हामीले त्यो त्यो लेभलको माइन्डसेट क्रिएट गरिरहेको छौँ। त्यो चाहिँ कम्प्लिटली गलत हो। स्टुडेन्ट्सहरू उहाँ बाहिर जाने बेलामा जाने पनि कन्ट्रीहरूमा पनि हाम्रो धेरै स्टुडेन्ट्सहरू विदाउट रिसर्च भनौँ, कन्सल्टेन्सीले कहाँ जानु भन्यो पठाइदियो अथवा wrong guidance, wrong information, wrong उसमा भनेको भरमा विदेश गइदिइरहेको छ क्या। त्यो त्यो चाहिँ हुनु हुँदैन। स्टुडेन्टले रिसर्च गर्नु पऱ्यो, कन्ट्रीहरू कम्पेरिजन गर्नु पऱ्यो। अब नेपाली स्टुडेन्टलाई, अधिकांश स्टुडेन्टलाई कम्पेरिजन गर्ने बेलामा फाइनेन्सियल कम्पेरिजन सबभन्दा इम्पोर्टेन्ट हुन्छ नेपाली कन्टेक्समा। फाइनेन्सियल कम्पेरिजन, कोर्स म राइट कोर्समा जाँदैछु कि छैन, लेभल म राइट लेभलमा जाँदैछु, युनिभर्सिटी म राइट काइन्ड अफ युनिभर्सिटी जाँदैछु कि छैन। भोलि त्यो डिग्री पढ्न गएको युनिभर्सिटी, विदेशमा भन्दैमा सबै युनिभर्सिटी राम्रो त पक्कै छैन। त्यहाँ पनि यो क्वालिटी अफ एजुकेसन्सहरू, सर्टेन युनिभर्सिटी कलेजहरू त्यहाँ पनि मनी मेकिङ प्रोसेसमा छन्। त्यो त्यो केसहरूमा चाहिँ राम्रो युनिभर्सिटी छानेर गएन भने चाहिँ त्यहाँ पनि प्रब्लम छ। सो भनेपछि स्टुडेन्टले एकाडेमिक प्रिपरेसन्सहरू गर्नु पऱ्यो। अब आफू यहाँ म विदेश पढ्न जाँदैछु, यहाँ अहिले पनि बजारमा कस्तो खालको हल्ला छ भने विदाउट आइएल्टिएस पनि जान पाइन्छ सर, अथवा युके गयो भने विदाउट आइएल्टिएस जान पाइन्छ, जाने कि नजाने, अथवा गर्नु मिल्दैन सर, तपाईँले गरिदिनुहुन्न भन्छ। जान मिल्छ, विदाउट आइएल्टिएस जान मिल्छ, उसको एकाडेमिक मिल्यो भने। तर ऊ एज अ स्टुडेन्ट प्रिपेयर थियो कि थिएन त? ऊ आफूलाई विदाउट आइएल्टिएस जाँदा पनि म इङ्ग्लिसमा एकदम प्रोफिसियन्ट छु, भोलि गएर मलाई त्यहाँ विदाउट आइएल्टिएस गर्दा पनि म सर्भाइभ हुन सक्छु है, मलाई इमिग्रेसनको इन्टरभ्यू आए पनि म क्लियर गर्न सक्छु, मलाई बोर्डर कन्ट्रोलमा पनि मलाई प्रब्लम नहोला, म क्लासमा पनि त्यही अनुसारको पढ्न सक्छु, जब अपर्च्युनिटी खोज्दाखेरि पनि म इङ्ग्लिस लेभलमा चाहिँ म एकदमै राम्रो छु, त्यही भएर मलाई इङ्ग्लिस गर्नु पर्दैन भन्नु चाहिँ राम्रै पार्ट होला। तर स्टुडेन्ट चाहिँ मलाई इङ्ग्लिसमा आइएल्ट्समा 6 पनि आउँदैन, त्यही भएर विदाउट आइएल्टिएस जान्छु भन्ने कल्चर बनाउन थाल्यो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ, होइन? स्टुडेन्ट्सहरू र अधिकांश भनौँ न हामीले गरिरहेको कामहरूमा, कन्सल्टेन्सीहरूमा के देखिन्छ भने स्टुडेन्टलाई उसले एकाडेमिकले पुग्यो, आइएल्ट्स गर्नु नपर्ने भन्ने चाहिँ हटाइदिने कारण चाहिँ उसले इङ्ग्लिस राम्रो गर्न सकेन, त्यसपछि हटाइदिएर पठाइदिने कारण त्यसको इम्प्याक्ट चाहिँ भोलि स्टुडेन्ट्स उहाँ गइसकेपछि अथवा इमिग्रेसनमाहरूमा हुन थाल्छ। त्यही भएर स्टुडेन्ट जति प्रिपेयर भएर गयो, होइन, त्यो त्यति चाहिँ राम्रो। एकाडेमिक प्रिपरेसन पनि मैले पढ्ने कोर्स, यहाँ पढ्ने र विदेश पढ्ने आफैलाई थाहा छ। 2 दिन 3 दिन मात्रै, यहाँ 6 दिन पढेर नपुगेको कोर्स त्यहाँ 2 दिन 3 दिनमा कसरी पुग्छ भन्दा त्यहाँ त्यो अरू एडिसनल टाइम काम गर्नलाई दिएको होइन। त्यो चाहिँ सेल्फ स्टडिजहरू, त्यसको मोड नै के हो, सेल्फ स्टडिज, घरमा पढ्ने अथवा रिसर्च गर्ने भन्नेमा हो। तर त्यो स्टुडेन्ट्सले फेरि काम गरेर बिताइदिन्छ र एसाइनमेन्ट्सहरू नगरिदिने हुन्छ र भोलि त्यो एसाइनमेन्ट च्याट जिपिटी, अरू अरू सोर्सबाट पैसा तिरेर एसाइनमेन्ट गराएर पास भएर मैले डिग्री पास भयो भने स्किल सेट त हुँदैन हो। त्यो कारणले चाहिँ उनीहरू प्रिपेयर भएर जाने, म बोल्ने तरिकाहरू फरक हुन्छ, डिफ्रेन्ट उसमा हुन्छ, भिजाहरू के के छ, रुल्सले के भनिरहेछ, होइन, फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू के के छ। भनौँ न एकछिन बनाइदिएको भरमा मात्रै भएन, डकुमेन्ट बनेको भरमा स्टुडेन्ट गएर भएन। भोलि उसले त्यहाँ फाइनेन्सियल्ली आफू फिजिबल छ कि छैन, ऊ गएको युनिभर्सिटीको फी उसले तिर्न सक्छ कि सक्दैन, होइन, उहाँ गएर ड्रप आउट गर्नुपर्ने स्थितिहरू आयो भने अथवा कन्सल्टेन्सीले एउटा युनिभर्सिटी जाऊ, यो कलेजमा जाऊ, भोलि गएर चेन्ज गर्न पाइन्छ भनेको भरमा त्यो चेन्ज गर्न पनि त डबल पैसा लगाइसक्यो त। भनेपछि पहिले नै right course, right level, right युनिभर्सिटीमा गइदिएको भए त्यो चेन्ज गर्नै पर्दैन। आफ्नो मेन्टल हेल्थहरू के हुन्छ, त्यहाँ गइसकेपछि कल्चर सक हुन थाल्छ, घर भनौँ न होमसिक हुन थाल्छ, होइन, वेल बिङहरू त्यहाँ इन्सुरेन्स गर्नु त्यहीँ पनि कन्ट्रीमा पनि फरक फरक छ। कुनै कन्ट्रीमा गएर इन्सुरेन्स गर्नुपर्ने त कसैलाई पहिले नै यहीँबाट आइएसएस पेमेन्टहरू गरेर गइसकेको हुन्छ। त्यहाँ डक्टर, जिपीहरू अथवा हस्पिटलहरूमा रेजिस्ट्रेसन गर्नुपर्छ पर्दैन, यो पार्टहरू बुझ्नुपर्छ। ट्रान्सपोर्टेसन के छ, आफूले गाडी किन्नुपर्ने हो कि, जस्तो युएसमा मोस्ट अफ the स्टुडेन्ट्सहरूले आफ्नो ट्रान्सपोर्टेसन्सहरू गाडी किन्ने अथवा त्यो अप्सनमा जान्छ भने अब अरू कन्ट्रीहरूमा पब्लिक ट्रान्सपोर्ट सिस्टमहरू छ।